हेलो।
हेलो।
ए बाबा, अलिकति दिज्जु, इस्मी दिज्जु नमस्ते भन्न सक्दैन भाइ?
अह। त्यस्तो त चलनै छैन, चलनै छैन नमस्कार भन्नु त।
कहाँबाट हो तिमी? तिम्रो चलन छैन भने जाऊ न त तल्लोतिर, किन चलन हुनु पर्यो? जाऊ। अब माथि आयो भने यिनीहरूले हाइट पनि नाप्नु दिँदैनन् हामीलाई होइन। पहिलो प्रथममा यिनीहरूले यो फेरि आएको छ, यो रि गरेको गरेको छ, यसलाई ल्याउँ।
के त।
अब चाहिँ हाइट नाप्नु दिएन भने साउदी नै पुऱ्याइदिउँ ल लास्ट।
पढाइदिउँ न।
यो यत्रोजना आउँछन्, न एक्लो फुलान्छन् न हाइट नाप्नु दिन्छन्। हाइटै नाप्नु दियो भने जानुहुन्थ्यो है पनि आज नि पुकुली हामी।
अँ हो नि, हाइट पनि राम्रो दिँदैन मुर्दारहरूले, अनि के गर्नु?
धर्मै हुन्थ्यो हामीलाई। कति बजिसक्यो नेपालमा? 2 बजेर 37 मिनट गइसक्यो। हाइट नाप्नु दियो भने धर्मै हुन्थ्यो यार राजाहरूको।
एउटाले राम्रो तरिकाले हाइट नाप्नै दिएन।
के को दिनु नि यहाँ हाइट नापेर हाइट नाप्नु दिए पो उता पनि जानु हामी है, यसो हेरेर हेरेर चेक गरेर।
त्यही त।
चेक नगरी त कसरी जानु हो डाइरेक्ट त नि हामी।
अन्त एउटा एक रुपियाँ फुल नहान्दैन, ऊ माथिको एउटा सानो म्याउ राख्दा पनि नहान्ने। थेट।
एउटा राजालाई तानु होइन, साह्रै झुन्ड्यो साह्रै झुन्ड्यो।
फुल आउँछ।
ल बेबी परिचय गर यो सर्लक्क कुन केटीलाई
हेलो सुरज
यस्तो नेट सोलो भएको आउँछ।
खोकर।
थोट थोटेरिका बल्ल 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 तान्यो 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 तान्यो, केसमा झुन्डिन्छ, माया लागेर तान्यो, भरे नेट कामले काम गर्दैन। अनि त्यही भएर मलाई तान्नै मन लाग्नु छोडिसक्यो कि यो राजाहरूलाई। कसको डार्लिङ हामी कसैको डार्लिङ होइन।
No darling.
हामी सिङ्गल हो, हामी सिङ्गल हो। हामी त यहाँ बुढा भए त बुढासँग मजाले ओसेनमा हुन्थ्यो। हाम्रो बुढी नभएर मस्केर सुत्थ्यौँ यहाँ डङ्ग परेर।
मस्केर बस्थ्यौँ।
यहाँ बुढा नभएर हो रातभरि बस्नु परेको छ यहाँ। कडा हो, यता फर्के सिरानी उता फर्के सिरानी, भित्ता शीत साथमा रित्तो छ हेर कडा हो।
यता फर्क्यो छटपट्यो, उता फर्क्यो छटपट्यो।
छटपटाएर हाम्रो जवानी यतिको बित्ने भएर कडा आयो। ओइ केटी, हाम्रो लागि त एउटा कोही पनि जन्मेको छैन के हो आजसम्म?
अन्त मेरो लागि चाहिँ कोही जन्मेको रहेनछ हौ दिदी, त्यही भएर यसो खोज्न आएको।
तिम्रो लागि होइन, सबैको लागि, नानुको लागि पनि, परीको लागि, मेरो लागि, यहाँ भएको केटीको सब को जन्मेको छ? कोही पनि छैन हाम्रो लागि।
त्यही हो त,
हाम्रो लागि कोही जन्मेको।
चरसो कोही आएको छैन मेरोमा त।
यसमा कोही भनेको ब्रान्डेड हिरोनी हो, कसैले नछोएको केटी हो आजसम्म।
हो नि।
28 पुरा पुरा 27को हाराहारीमा लागेको छु, बिहे पनि भएको छैन, लक्का जवानी हो होइन, बिहे भएको छैन, हट्टाकट्टा छु। पोहोर पर एउटा आर्मिसले मलाई झन् झनै बिहे गरेको, त्यति बेला मैले चाहिँ क्यान्सल गरेर यत्तिकै बसेको अहिले म एकदम, बुझ्नुभयो? हट्टाकट्टा छु, बिहे भएको छैन, लक्का जवानी छु आजसम्म, एकदम ब्रान्डेड केटी हो म। तपाईँहरूले मलाई भेट्यो भने एक दिन भात खाँदैन, एक दिन सुत्दैन, बुझ्नुभयो? यति कुरा याद गर्नुहोस्, ब्रान्डेड केटी हो म भने, ब्रान्डेड केटी हो। आजसम्म हामी एकदम पवित्र कन्या केटी छौँ, बुझ्नुभयो? हेर्दा यस्तो भए पनि एकदम बिहे भएको छैन, लक्का जवानी हो। हामीलाई पाउने केटाहरू त हो रहेछ अरे, हामीलाई पाउने केटाहरू भनेको भाग्यमानी हो, जस्तो पाए त्यस्तो केटाहरूले पाउँदैन हामीलाई, बुझ्नुभयो? राजाहरू एकदम किङले मात्रै पाउँछ, भोतिहारले पाउँदैन।
त्यही र त, निधारमा सिरी लेखेर आएको हुनुपर्छ क्या।
निधारमा सिरी लेख्नुभयो भने तपाईँहरूले हामीलाई पाउनुहुन्छ होइन, जस्तो पाए त्यस्तो राजाहरूले पाउँदैन क्या, बुझ्नुभयो? यति कुरा याद गर्नुहोस् है राजा हिरो कालेहरू, बेबीहरू, चुन्नुमुन्नु डार्लिङहरू, अर्काको पुराहरू चाहिँ तपाईँ कहाँबाट मलाई परिचय देऊ न भने।
होइन।
मेरो घर चाहिँ यता धादिङ हो। अहिले चाहिँ म परदेशतिर छु, यता पोर्चुगलतिर।
परदेश कुन ठाउँमा हो? कुन ठाउँमा? कुन ठाउँमा?
यता पोर्चुगलतिर छु यार।
पोर्चुगलमा। अनि एज कति भयो?
म ठ्याक्कै 30 वर्ष भयो।
अनि 30 वर्षको जवानी चाहिँ अहिले पोर्चुगलमा रहेछ, सम्हाल्न सक्ने छ कि सम्हाल्नै नसकेर के गरौँ कसो गरौँ भनेर उल्काइ भएको छ?
एकदम बब्बाल छ हो, बब्बाल छ एकदम, उम्लेको जवानी आएर।
राम्रो बोल्नु पर्यो हौ, माथि आएर मोडमा ल्याउनु पर्यो कि बोल्नु नसक्ने भए माथि तलतिर जानु है। अनि सुन्नु, अब के के समस्या परेर यहाँ माथि आएको त? गर्लफ्रेन्ड चाहियो कि के समस्या के हो, के सेवा गरौँ मैले?
एकदम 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 बक्काइदा एकदम राम्री गर्लफ्रेन्ड खोजिदिनुहोस् त ल।
कसलाई लाने त यहाँ?
राइम।
छिटो छिटो, यो हाम्रो नानु र यो च्यान्की परी छ, ल दुईजनामा एकजना को लाने छिटो भन, म बोलाइदिन्छु माथि।
किन तपाईँलाई चाहिँ लान नमिल्ने अचम्म।
मिल्छ, म पनि कन्या केटी नै हो, बिहे भएको छैन, हट्टकट्ट जवानी छु एकदम। म चाहिँ 28 पुरा पुरी 27को हाराहारीमा लागेको छु, एकदम बिहे चाहिँ भएको छैन है, बुढी कन्या बसेको म चाहिँ। पोहोर पार एउटा आर्मीले झन् झनै बिहे गरेको, मैले भाउ खोजेर म गइनँ।
ल बर्बाद भएछ त्यसो भए।
के गर्ने त ल, हामी चारजना तिनजना को लाने भन त? म पनि कन्या केटी नै हो।
यसो लौ न, हाम्रो यता नानुसँग परिचय गराइदिनु नि त।
नानु मन पर्यो?
नानु चाहिँ झापाबाट है, फेरि नानु त खतरा छ नि, फेरि खरो छ नि।
भिडियो त हेरेको छैन यार।
म भन्दा ऊ त कडा छुच्ची छ। नानीको लागि के गर्न सक्छौ त लु भन मलाई।
सबैजना चारैजनालाई 1 1K हानिदिन्छु म साँच्ची बोल्न लाउँदा।
पर्दैन, बोल्न दिन्न म।
हे तेरिका रेली कुरा गर्दा त अनि।
न न न न, पहिला गोल फुटाऊ अनि बोल्न दिन्छु।
कसम हो।
हेलो।
हेलो।
ए बाबा, अलिकति दिज्जु, इस्मी दिज्जु नमस्ते भन्न सक्दैनौ भाइ?
अह। त्यस्तो त चलनै छैन, चलनै छैन नमस्कार भन्नु त।
कहाँबाट हो तिमी? तिम्रो चलन छैन भने जाऊ न त तल्लोतिर, किन चलन हुनु पर्यो? ल जाऊ। तिम्रो चलन छैन भने तिम्रो चलनले हुन्छ यहाँ। माथि आएर इस्मी दिज्जु भन्नुभयो, उसको चलन छैन अरे। नमस्कार त परै राखिहालौँ न गाइज। के बोले त्यस्तो? गेसमा झुन्डिने बेलामा झुन्डिने, हेलो हेलो हेलो, कमसेकम नमस्ते नभने पनि इस्मीजी न भनेर नमस्कार भन्नु त सकिन्छ नि यार।